एभ्रिवान, ज्वजलपा, welcome or welcome back to my channel। म क्रिस्टिना श्रेष्ठ अनि आज पनि म मिठो खानाको साथमा उपस्थित भइसकेको छु। अनि किनभने काठमाडौँमा एकदम जाडो बढिरहेको छ, सो त्यसैले मैले तातो खानाहरू नै लिएर आएको छु। अनि त्यसपछि मैले आज लोकल कुखुराको झोल बनाएको छु, त्यसमा चाहिँ सलगम, सलगम भन्छ हाम्रो गाउँमा चाहिँ, सलगम मिसाएको छु। अनि साथमा पानी पनि छ। अनि म जिरा आलु बनाएको छु। जिरा आलु चाहिँ अब हजुरहरूले नजिकबाट देख्नुहुन्न होला, जिरा आलु प्लस ब्रोकली। मलाई चाहिँ ब्रोकली एकदमै मनपर्छ, सो त्यही भएर लिएर आएको छु। अनि हजुरहरूले एकदम धेरै माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, हेर्नको साथै सब्सक्राइब पनि गरिदिनु होला, किनभने म सानो युजर हो, त्यसैले मलाई माया गरिदिनु होला अनि साथ सपोर्ट दिनु होला। दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै आभारी पनि छु म। सो ढिला नगरिकन खाना स्टार्ट गरौँ, किनभने हाम्रो खाना पनि सेलाउँछ। अनि म चाहिँ कुर्ता लगाएर चिटिक्क परेर आएको छु आज। खाना स्टार्ट गरौँ है त। अब हजुरहरूले कतिजनाले खाइसक्नुभयो होला है, 10, 11, 12 बज्न लागिसक्यो। मसँग अचार पनि थियो, अनि किनभने मैले चाहिँ अचार, घाँटी दुखिरहेको भएर अचार चाहिँ खान मिलेन। मेरो भाइले चाहिँ खाना खाइसक्यो। त्यही छ, यस्तै छ काठमाडौँमा है। अब हजुरको कता कता के के छ, कस्तो छ, किनभने कुर्ताको उसले डिस्टर्ब गर्ला जस्तो छ क्या। अनि कस्तो भयो थाहा भएन, अघि मिठो भयो होला जस्तो लागिरहेको थियो। खाएँ ल, फर्स्ट बाइट। मिठो। सधैँ किन यही ब्याकग्राउन्डमा यही ठाउँमा बनाउँछ भनेर सोच्नु होला होइन, किनभने रुम ठुलो छ छन त, तर पनि यस्तो भयो क्या, किनभने यो ठाउँमा चाहिँ लाइट अलिकति राम्रो पाउँछ जस्तो लाग्छ। तर भिडियो अपलोड गर्दा कसरी हो, मेरो लाइट एकदम टल्ल पऱ्यो है। सायद डिम लाइट भएर होला कि, किनभने मेरो यो लाइटको पनि अर्को लाइट बिग्रिसकेको रहेछ क्या नचलाएर पहिला, किनभने मैले युट्युब च्यानल स्टार्ट गरेको नै झन्डै 3-4 वर्ष भइसक्यो है। अनि मैले अब बिचमा ग्याप गरेँ, के गरेँ, भ्याउँदै भ्याइनँ, त्यो पनि भयो। अति मिठो भएछ ब्रोकली। मलाई चाहिँ यो मुला होइन, अनि सलगमहरू हालेको चाहिँ एकदमै मनपर्छ कि। सो सधैँ दुईजना आइरहन्थ्यौँ नि त हामी, अहिले त ऊ गइसक्यो, म एक्लै छु। I miss you so much। अन्त रमाइलो हुन्थ्यो क्या, किनभने हरेक कुरा मलाई इन्करेज गर्नुहुन्छ अनि सपोर्ट एकदम के सानो सानो कुरामा सपोर्ट होइन, गर्नुपर्छ, गर न, मान्छेले के भन्छपट्टि लाग्नु हुँदैन, गर तिमी गर्नुपर्छ, आफूलाई जे इच्छा लागे गर्नुपर्छ भन्ने सोच भएको मान्छे हो। सो एकदम सजिलो छ मलाई। खुसी लाग्छ क्या त्यसो भनिराख्दा, किनभने अब म यस्तो गर्छु भन्दाखेरि अब कस्तो अल्मलिन्छ नि त होइन, गरौँ नगरौँ त्यस्तो हुन्छ। अनि एकदमै सपोर्ट गर्छ उसले चाहिँ मलाई, त्यसको लागि आफूले भाग्यमानी ठान्छु। आज मैले भिडियो यति टेक लिएँ, हजुरलाई थाहै छैन, यति टेक लिएँ कि कहिले को ढकढकन ढोका ढकढकन आइपुग्छ है। यस्तो कति लाभ भिडियो बनाउँछ भन्ने पनि थाहा छैन नि त, त्यो भएर। एकदम मिठो भयो मलाई चाहिँ। एकदम म्याच म्याच देखिरहेको होला है बाहिरभित्र के अरे पछाडि, don't mind. म बिस्तारै कता सेटअप गर्ने भनेर सोचिरहेको छु, किनभने अब कन्टिन्यू गर्छु युट्युबलाई नै। अब त्यस्तो गर्छु भन्ने हिसाबले भन्दा पनि यादगार हुने रहेछ क्या। अब कतिजनाको भिडियोहरू हेरिरहेको हुन्छ, किनभने मलाई युट्युब गर्न पहिलादेखि नै इच्छा थियो होइन। अनि कस्तो छ भने याद के कति कुराहरू त डिलिट भएर जान्छ मोबाइलमा क्याप्चर गरेको कुराहरू, तर युट्युबमा अपलोड गरेको कुराहरू त जाँदैन नि होइन। अनि मलाई चाहिँ एकदमै कस्तो कति मान्छेहरूको यादहरू देखिन्छ नि त, अनि त्यसपछि मलाई पनि इच्छा लाग्यो। मैले पनि गरेँ, गरिरहेको छु। अनि अघि पनि बढ्छु सोचिरहेको छु। कस्तो कस्तो भिडियो चाहियो, कस्तो कस्तो भिडियो ल्याउँदा चाहिँ बेटर हुन्छ होइन भनेर भनिदिनु होला है। किनभने अब कतिजना त युट्युबबाट अघि पनि बढिसक्नु भएको छ नि त। दामी भयो, कति मिठो भएछ फेरि। मलाई चाहिँ यो प्लेन मासुको झोलभन्दा पनि एकदम मनपर्छ यसरी मुला हालेको अनि सल्गम हालेको। कतिजना मान्छेहरूलाई थाहा छैन होला होइन, म के भन्छ अरे आलु पनि हालिदिन्छु क्या मासुमा। अब बेला बेलामा बनाएर। के भिडियो बनाऊँ, के भिडियो बनाऊँ भनेर अनि खाना खायो भने पनि गफ गर्दै बनाउँछु, किनभने म त भर्खरको भर्खर चलाइरहेको नि त। अनि युट्युबलाई चाहिँ कन्टिन्यू भिडियो हालेन भने चाहिँ काम रहेन रहेछ क्या। काम रहेन रहेछ कि मैले यसो कुरा बुझ्दाखेरि कन्सिस्टेन्सी भन्ने चाहिँ हुनुपर्ने रहेछ युट्युबमा जस्तो लाग्यो। सो लोकल कुखुराको चाहिँ अति हड्डी हुन्छ है, अति। मेरो लाइट मिलाएन, मलाई थाहा। कति हड्डी हुन्छ हौ, हड्डी हड्डी। हड्डी खाने डर लाग्छ। हाम्रो गुरुङ दिदीको एउटा च्यानल छैन हजुरहरूलाई, गुरुङ इटिङ च्यानललाई मेबी। म एकदम धेरै भिडियो हेर्छु क्या उहाँको। उहाँको दाँत भाँचेको थियो नि त, अनि डर लाग्छ क्या भाँचिने हो कि भनेर। उहाँले खाएको मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ होइन, मजाले खानुहुन्छ क्या। अनि एकदम मजाको हुनुहुन्छ क्या मान्छे, हेर्दा पनि मजाको हुनुहुन्छ, त्यस्तो रियलमा पनि मजाको हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मिठो, कति मिठो मिठो आफूले बनाएको कति मिठो भन्नुहुन्छ होला, मलाई चाहिँ मिठो लाग्छ। मजा आयो। भिडियो त बनाउनु मन लाग्ने। अनि के भिडियो बनाऊँ, के को भिडियो बनाऊँ, कस्तो बनाऊँ, एकदमै धेरै कन्फ्युज भइरहेको छु म चाहिँ। किनभने अब म मेकअप पनि बनाइदिइरहेको हुन्छु, अनि के भन्छ अरे, अब यस्तो मुकबाङ पनि बनाइरहेको हुन्छु, अनि भ्लग पनि गरिरहेको हुन्छु होइन। अनि एकदम कस्तो जे पायो त्यही, जे पायो त्यही भइरहेको छ नि त भिडियो। अनि के भनौँ अन्त थाहा छैन कि मलाई चाहिँ छाला मन पर्दैन ल। मलाई कुखुराको छालाहरू चाहिँ खासै मन पर्दैन। म जहिले पनि छालाहरू चाहिँ तारेर ल्याउने गर्थेँ। आज चाहिँ अब लोकल कुखुरा तार्न पनि नमिल्ने। फेरि मैले चिनेको मेरो यस्तो युट्युबमा त्यस्तो भएको कोही पनि छैन क्या। अनि खासै मलाई थाहा नै छैन क्या। के गर्नु भने सिक्दैछु। खासमा मैले कन्टिन्यू गरेको भए त म धेरै अघि पुगिसक्थेँ होला, कन्टिन्यू गरेको भए होइन। म चाहिँ कन्टिन्यू गरिनँ किनभने मैले लकडाउनमा खोलेको हो यो खासमा। है, के भयो? के भयो भन्दा नि अल्छी गरेको हो, नभ्याएको पनि हो। त्यसो है, किन छोडेको सोच्नु होला। यो चाहिँ हड्डी हो। अनि मैले चाहिँ किन कस्तो कम्तीको थिएँ है, मैले चाहिँ किन अहिले यस्तो नर्मल नर्मल खानाहरू मात्रै लिएर आइरहेको छु भनेर भन्दाखेरि चाहिँ, किनभने म डेली आउने कोसिस गरिरहेको छु कि खासमा चाहिँ डेली भिडियो ल्याऊँ, डेली आऊँ भनेर खोजिरहेको छु। अब सरी सरी गाइज, ब्रेक हुने बित्तिकै त्यो के वास्ता नै हुँदैन रहेछ नि त। कति अब कन्टिन्यू आयो, ए अँ यसले पनि भिडियो बनाउँछ है भन्ने हुन्छ त होइन। म चाहिँ अब एक महिना, के भन्छ, एक दिन आउने अनि 5 दिन हराउने गर्छु क्या। अनि त्यही भएर मैले उसले चाहिँ एकदमै धेरै गाली गर्छ क्या मलाई, कन्टिन्यू गर, कन्टिन्यू गर्नुपर्छ, अनि पो मान्छेहरूले हेर्छ। अब त्यस्तो आफ्नो यादको लागि हो हुन मेनली त, याद भने अब राम्रै राम्रै गर्छु भनेर सोचेर नै अघि बढिरहेको हो म चाहिँ। अनि त्यहीबाट हरायो भने चाहिँ हराएको हराएकै हुँदो रहेछ। त्यही भएर म नर्मल खानाले भए पनि लिएर जाऊँ न, गफ गरौँ होइन, कस्तो चाहिँ हुँदो रहेछ जस्तो लाग्छ क्या। त्यही भएर म नर्मल खानाहरू पनि लिएर आइरहेको छु। यसको लागि don't mind, किनभने अरूले यति यति खानुहुन्छ होइन, हेर्न पनि मजा आउँछ होला। म चाहिँ त्यस्तो बानी पनि छैन त्यस्तो धेरै मजाले खाने, किनभने एकदम एकदम मोटाइ पनि सकेँ। म ल्याउँछु, म भोलि अरू पर्सि जिम पनि जान्छु होइन, जिम गएको हजुरहरूलाई म कन्टिन्यू पनि देखाउँछु। अहिले म रिसेन्टली 60 केजी छु, म चाँडै नै वेट लस गर्ने उमा छु। हजुरहरूलाई कसरी वेट लस हुन्छ, कसरी, अब कतिलाई त थाहा छ, म उहाँहरूबाट पनि सिकिरहेको छु वेट लस कसरी हुन्छ भनेर। म मेरो चाहिँ कसरी वेट लस गर्छु म आफै पर्सनल्ली भनेर म हजुरहरूलाई देखाउने पनि छु अनि जिमको पनि देखाउँछु नि। हड्डी। एकदम चिप्पेको लोकल कुखुरा परेछ। कति अल्छी गरेर खायो भनेर हजुरहरूलाई त क्या बोर लाग्यो होला है मलाई हेर्नलाई। त्यस्तो नभनिदिनु ल, म बिस्तारै ट्राई गर्दैछु। जहिले साथमा अब दुईजना बसेर, जहिले भन्दा ऊ बसुन्जेल त बनाएँ मैले होइन, अनि मजा आउँथ्यो क्या, उसले एकदमै मजाले खाइदिने क्या। फेरि उसलाई मैले बनाएको खाना एकदम मन पनि पर्छ, अनि मजाले खाइदिने क्या। जे बनाए पनि मिठो, एकदमै मिठो मानेर खाने क्या, त्यस्तो नाइ नमिठो। म सेटअप पनि दामी मिलाउँछु अलि पछि। लाइटहरू छैन, लाइट भएको यो एउटा लाइट हो, होइन? यो लाइट पनि मैले पहिल्यै आजभन्दा 5 वर्ष अगाडि लिएको थिएँ। 5 वर्ष हो, भूकम्प आएको वर्ष लिएको थिएँ। त्यही भएर अलिक बिग्रेछ। चार्जर उठाउनु भएन। मलाई मेरो माथि को हो? को आयो? थाहा भएन। को हो? को हो? हँ? भेनाजु? छैन। डिस्टर्ब भयो। बाहिर इकोबाट इको पनि आइरह होला, डिस्टर्ब पनि भयो। अनि मेरो लाइट चाहिँ एकदमै धेरै टल्याक्क टल्केको होला, त्यसको लागि I'm so sorry. म बिस्तारै मिलाउने ट्राई गर्दैछु अनि गर्छु पनि। मेरो दाँतमा लाग्यो? लागेन। मैले चाहिँ ड्याम्मै खाना खाइसकेँ अनि यो चाहिँ त्यो बाँकी छ, अलिकति खान सकिनँ। अनि कस्तो कस्तो भिडियोहरू हजुरलाई मनपर्छ अनि मैले कस्तो कस्तो भिडियो चाहिँ ल्याउँदा बेटर हुन्छ भनेर मलाई भनिदिनु पनि होला। अनि कस्तो भिडियो चाहिँ अब हेर्दा पनि अलिकति मजा आउनेवाला भिडियोहरू कस्तो हुन्छ त्यो पनि मलाई भनिदिनु होला। म पनि हान्छु ल, भनिदिनु होला। अनि मैले कुर्ता कहाँबाट लिएको भनेर म साइडमा टिक्क गर्छु। इन्स्टाग्राम छ, एकदमै जस्तो देखेको छ त्यस्तै आइपुग्छ कुर्ता चाहिँ। म प्रायः कुर्ताहरू मैले त्यहाँबाट चार पाँच जोड नै लिइसकेँ होला। म चाहिँ जहिले त्यहीँबाट लिन्छु, उहाँहरूको मलाई एकदमै मन पनि पर्छ, होइन? कुर्ताको क्वालिटी मनपर्छ क्या अरूभन्दा नि। अब यसको अब उभिएर त देखाउन मिलेन अहिले, होइन? हातको डिजाइन भयो, होइन? उभिएर पनि कस्तो राम्रो छ क्या, कस्तो मिठो छ। मैले लगाएको पनि छैन कुर्ता खासमा, आज लगाइदिएँ। मैले नलगाए पनि मगाइरहेको हुन्छु क्या उहाँहरूकोबाट चाहिँ। बुटवलमा, मेबी बुटवलमा हो क्या अरे, एक्ज्याक्टली बिर्सेँ कि मैले सपको नाम अनि प्लस ठाउँको। अब बुटवल नै होला। हेर्नु मेरो पिम्पल्स यस्तो भएर आएको छ। पिरियड हुने टाइममा मलाई यस्तै हुन्छ। सो अब धेरै गन्थन मन्थन नगरिकन म चाहिँ बिदा लिनुपर्छ मैले, किनभने भिडियो यति लामो हुन्छ, हजुरहरूलाई पनि इरिटेट हुन्छ होला हेर्दा हेर्दा, होइन? अनि म पनि बिदा लिन्छु। अब हजुरहरूलाई कस्तो कस्तो भिडियो मनपर्छ भनेर मलाई भनिदिनु होला। अनि मैले पनि त्यही अनुसारको भिडियोहरू ल्याउने ट्राई गर्छु, कोसिस गर्छु। अनि हजुर पनि मलाई धेरै माया, साथ, सपोर्ट गरिराख्नु भएको छ, अझै पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। बाई बाई, नमस्ते।